दर्शकबिन, 2080 सालको चैत्र 9 गतेदेखि प्रदर्शनमा आएको चलचित्र महाजात्रा आज 46औं दिन चलिरहेको छ। दर्शक महानुभावहरू, अबको 5 दिनपछि यानि कि आगामी शनिबार यो चलचित्रले बक्स अफिसमा गौरवमय 51 दिन मनाउँदैछ। त्यसै कारणले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ कि महाजात्रा चलचित्रले अहिलेसम्म नेपाल र विदेशी मुलुकमा कति करोडको कलेक्सन गर्न सफल भयो भनेर। त्यसैले तपाईहरु पनि सबै कुराका बारेमा थाहा पाउन चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियो सँगै रहनुहोला है त। दर्शक महानुभावहरू, प्रदीप भट्टराईको लेखन तथा निर्देशनमा निर्माण भएको सोसल ड्रामा कमेडी जनरमा आधारित चलचित्र हो महाजात्रा। यस चलचित्रको शीर्ष भूमिकामा हामीले विपिन कार्की, रविन्द्र सिंह बानिया, रविन्द्र झा, वर्षा राउत, हरिवंश आचार्य, राजाराम पौडेल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पुरुषोत्तम प्रधानले खिचेको फिल्मलाई मित्रडी गुरुङले एडिट गरेका हुन्। षटकोण आर्ट्सको ब्यानरमा निर्माण भएको चलचित्रको निर्माताहरूमा म्याक्स दिपेश खत्री र यज्ञेश्वर पौडेल हुनुहुन्छ भने चलचित्रको कार्यकारी निर्मातामा रविन्द्र सिंह बानिया हुनुहुन्छ। दर्शक महानुभावहरू, यो चलचित्र अहिले बक्स अफिसमा राम्रो कमाई गर्दै क्युएफएक्स, बिग मुभिज, त्यसैगरी F cube, one cinemas, BSR movies, Ranjana Cineplex, CK cinemas र अन्य केही मल्टिप्लेक्सहरूमा पनि प्रदर्शनरत छ। त्यसैगरी चलचित्र नेपालगञ्जको सिने रोयल हलमा पनि प्रदर्शनरत छ। हाल यो चलचित्रको सातौं हप्ता चलिरहेको छ। यस चलचित्रको निर्माण टिमका अनुसार चलचित्र महाजात्रा विदेशी मुलुकमा सर्वाधिक पैसा कमाउने नेपाली चलचित्र समेत बनेको छ। यसले षटकोण आर्ट्सले निर्माण गरेका अघिल्ला चलचित्रहरू टलकजङ भर्सेस टुल्के, जात्रा, जात्रै जात्रा र महापुरुषको रेकर्ड पनि ब्रेक गरिसकेको छ। यसअघि चलचित्र जात्रा र जात्रै जात्राले पनि बक्स अफिसमा गौरवमय 51 दिन मनाएको थियो भने महाजात्रा पनि अब 51 दिनको दौडाइमा छ। दर्शक महानुभावहरू, यस चलचित्रको निर्माण टिमले दिएको जानकारी अनुसार चलचित्र महाजात्राले बक्स अफिसमा अहिलेसम्म 16 करोड भन्दा माथिको ग्रस बक्स अफिस कलेक्सन नेपालबाटै गर्न सफल भएको छ भने झण्डै 11 करोड भन्दा माथिको ग्रस बक्स अफिस कलेक्सन अन्तर्राष्ट्रिय मुलुकबाट गर्न सफल भएको छ। यसैका साथ चलचित्र महाजात्राले हालसम्म world wide gross box office collection झण्डै 27 करोड भन्दा माथिको गर्न सफल भएको छ। अब एक्ज्याक्टली रूपमा चलचित्रले नेपाल र भारतमा कतिको कमाइ गर्यो त्यो त अबको 5 दिनपछि यानि कि आगामी शनिबार गौरवमय 51 दिन पार गरिसके पश्चात षटकोण आर्ट्सले सार्वजनिक गर्ने हामीलाई जानकारी दिएको छ। झण्डै 3.5 करोड हाराहारीको बजेटमा निर्माण भएको चलचित्र महाजात्रा बक्स अफिसमा म्यासिभ ब्लकबस्टर साबित भइसकेको छ। दर्शक महानुभावहरू, हजुरहरूको जानकारीको लागि म बताउन चाहन्छु, प्रदीप भट्टराई एक त्यस्ता लेखक तथा निर्देशक हुन् जसले अहिलेसम्म काम गरेका सम्पूर्ण चलचित्रहरूले बक्स अफिसमा 51 दिन पार गरेका छन्। उनी निर्देशित चलचित्र जात्रा, त्यसैगरी जात्रै जात्रा र महापुरुषले बक्स अफिसमा गौरवमय 51 दिन पार गरेको छ भने चलचित्र शत्रु गतेले त झन् 100 दिन पनि पार गरेको छ। अब महाजात्रा भने 51 दिन पार गर्ने दौडमा रहेको छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र महाजात्रा हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत जानकारी गराउनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।